यहाँहरूको साथी सिलु आज पनि दिउँसोको एक कप चिया लिएर यहाँहरूसँग बसेकी छु। आज यो नोभेम्बर अन्तिम भइसक्यो, भोलि thanks giving छ यहाँ अमेरिकामा बस्नेहरूको लागि र यो जाडो महिना लाग्दा पनि यति मिठो घाम लागेको छ र कहिलेकाहीँ यस्तो मिठो घाममा बाहिर बस्दा चाहिँ जुन एउटा शरीरलाई पनि ऊर्जा मिल्छ नि, भाइटामिन डी त छँदैछ, त्यसबाहेक त्यो आनन्द मिल्छ नि, त्यो कुराहरू चाहिँ हामीले गर्दै आउनुपर्छ। र मैले यहाँहरूले जसले मलाई फलो गरिरहनु भएको छ विगत कति 2 महिनाभन्दा बढी भयो, आज 77औँ दिन भएछ यहाँहरूसँगै बसेर यस्तै एक कप चिया खाँदै मानसिक स्वास्थ्यको बारेमा कुरा गर्दै आएको, किनभने आफै पनि एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, आमा भएको हिसाबले जहिले पनि शरीरको मात्रा, शरीरमा मात्र के भइरहेको छ, मलाई रोग लागेको छ कि छैन, कतिवटा औषधि खान्छु, के गर्छुको बाहेक चाहिँ मनलाई पनि के भइरहेको छ, आफ्नो मनमा चाहिँ कति उकुसमुकुसहरू छन् कि अथवा मन खुसी छ, आनन्दी छ, केही कुराले पिरोलिरहेको छ कि मन चाहिँ त्यो आफू एउटा स्वस्थ फिल भएको छ, त्यो कुराहरू चाहिँ हामीले गर्नुपर्छ। सबैभन्दा पहिला आफैलाई सुन्नुपर्छ, आफ्नो अन्तःकरणलाई सुन्नुपर्छ। जब हामी आफ्नो मनलाई सुन्छौँ, आफूसँग समय बिताउँछौँ, तब चाहिँ आफूले मनमा के भइरहेको तब मात्र हामीलाई थाहा हुन्छ। र यो कुरा थाहा पाएपछि हामी जब स्वस्थ हुन्छौँ नि, आफू आफ्नो शरीरको मनको त्यो कप भरिएपछि त्यही कुरा हामी अरूलाई पनि दिन सक्छौँ, त्यही ऊर्जा अरूलाई पनि बाँड्न सक्छौँ। तर के भइरहेको हुन्छ भने हाम्रो व्यक्तिगत जीवनमा कतिपय कहिलेकाहीँ समस्याहरू आइरहेका हुन्छन्, कहिलेकाहीँ चाहिँ हामीले त्यो एक्सपेक्टै नगरेका कुराहरू, सरप्राइजेसहरू आइरहेको हुन्छ। पोजिटिभ आयो भने, राम्रो कुरा आयो भने त्यसले ठिकै छ, त्यो सम्झिँदैनौँ। तर कुनै बेलामा चाहिँ हामीले नसोचिकन कुनै रोग आयो भने अथवा चाहिँ एक्सिडेन्ट अथवा चाहिँ कसैलाई भेट्दा कसै मान्छेको बोलीले पनि हामीलाई कहिले बिजायो भने चाहिँ त्यो कुरा चाहिँ हामीले थुपारिरहेको हुन्छौँ, मनभित्र लिइरहेको हुन्छौँ। र ती कुराहरूलाई चाहिँ जब त्यस्ता समस्या आउँछन्, त्यस्ता इस्युजहरू आउँछन्, त्यसलाई हामीले कसरी हेर्ने भन्ने थाहा नपाइरहेको भएर चाहिँ हामी कहिलेकाहीँ आत्तिने गरेका हुन्छौँ। र त्यही सानोतिनो कुराहरूले, त्यो आत्ताइहरूले, त्यो डरहरू चाहिँ थुप्रिँदा थुप्रिँदा मानसिक स्वास्थ्यमा त्यो असर गर्ने कुराहरू भनेको त्यस्तै हुन्। ठुलो कुरा हुनु पर्दैन, एकैचोटि एकदम ठुलो कुरा आएर मात्र मान्छेको मानसिक स्वास्थ्यमा समस्या भएको हुँदैन कि सानो सानो एभ्रिडे लाइफको कुराहरूले चाहिँ त्यो जम्मा भई भई त्यसले फरक पार्ने हुन्छन्। र यही सिलसिलामा यस्तै कुराहरू, सानातिना कुराहरू, परिवारका कुराहरू, तपाईँ हामीले भोगेकै कुराहरू गर्दै आएको पनि आज 77औँ दिन भएछ। र म पनि जसले मलाई यहाँ फलो गरिरहनु भएको छ, म चाहिँ भर्खरै ट्राभल गरेर आएको थिएँ, म क्यानाडामा थिएँ हिजोसम्म, एकदमै चिसो हिउँ नै हिउँबाट आज चाहिँ यो टेक्ससको यस्तो गर्मी आनन्दी मौसममा आइपुग्दा आफैले पनि त्यो ट्राभल पछि कति कामहरू गरेपछि एकछिन विश्राम लिएर अनि एक कप चिया खाएर चाहिँ फर्केर हेरेँ आफ्नो जिन्दगीलाई। जब केही वर्ष अगाडि, झन्डै 19-20 वर्ष अगाडि म क्यानाडामा थिएँ, त्यतिखेरमा भेटेका मेरा म बसेका ठाउँहरू, मैले आफ्नो भनेर चिनेका मेरा साथहरू, सम्बन्धहरू, उहाँहरूसँग फेरि भेटेर आउँदा, त्यो ठाउँहरूमा फेरि फर्केर आउँदा चाहिँ मनमा एक किसिमको अहोभावले भरियो, होइन, आनन्दी भावले भरियो। र कहिलेकाहीँ हाम्रो जीवनमा ऊर्जा दिने भनेको, अब त्यो एउटा साथ दिने भनेका ती सम्बन्धहरू हुन्छन् जसलाई चाहिँ चाहे हामी भेटौँ नभेटौँ, उनीहरूबाट सिकेका कुराहरू, उनीहरूसँग बिताएका सम्बन्धहरूले चाहिँ जीवनमा एक किसिमको जहिले पनि हामीलाई पोजिटिभ एनर्जी दिइराखेको हुन्छ। र ती सबै कुरा सम्झेर आज घाममा एक कप चिया खाँदै बस्दा चाहिँ यहाँहरूलाई के विषयमा चाहिँ बोल्न चाहन्छु भने हामीले मानसिक स्वास्थ्यको लागि राम्रो गर्नुपर्ने, मानसिक स्वास्थ्यमा चाहिँ हामीले कुनै बेलामा एकदम इन्हान्स गर्न सक्ने अथवा त्यसलाई चाहिँ स्वस्थ राख्न सक्ने कुरा पर्ने कुराहरूमा चाहिँ तिनवटा बुँदाहरू भन्न चाहन्छु, जुन चाहिँ मैले आफैले पनि आफ्नो व्यक्तिगत अनुभवमा अवलम्बन गरेकी छु र त्यसबाट रिसर्चले मात्र होइन, आफूले पनि व्यवहारिक व्यक्तिगत जीवनमा सिकेका कुराहरू बताउँदा चाहिँ कहिलेकाहीँ चाहिँ हामीले काँटछाँट भनिन्छ नि, डिक्लटरिङ, हामी प्लान्टहरूलाई काँटछाँट गर्छौँ, घरमा सरसफाइ गर्छौँ, त्यस्तै गरी कहिलेकाहीँ चाहिँ भइरहेको सम्बन्धहरूमा पनि यदि कुनै सम्बन्धहरूले चाहिँ तपाईँलाई त्यो खालि फर्मालिटीको लागि मात्र राख्नु भएको छ, कसले के भन्ला भनेर कसैलाई खुसी बनाउन मात्र राखिरहनु भएको छ भने त्यस्ता कुराहरूबाट चाहिँ त्यो आफ्नो प्रायोरिटी के हो त, कोसँग कुरा गर्दा तपाईँलाई ऊर्जा मिल्छ, को साथ मिल्छ र उहाँहरूलाई पनि मिल्छ, त्यो म्युचुअल सम्बन्ध कुन हुन्छ त्यसलाई राखेर अरू सम्बन्धहरूबाट चाहिँ अलिकति स्पेस लिँदै र दिँदै जानु पर्दो रहेछ भन्ने मेरो आफ्नो व्यक्तिगत अनुभवको कुरा। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ कहिलेकाहीँ जीवन अब पहिलाभन्दा त एकदम दौडादौड हुन्थ्यो, भागदौड सबै नै गर्दै आइन्थ्यो, यता करियर पनि, यता बच्चा पनि, घर सबै भन्थ्यो। तर जीवनको जसले चाहिँ 40 पुरा गरिसक्नु भएको छ, 50औँमा हिँडिरहँदा चाहिँ त्यतिखेर चाहिँ जब बच्चाहरू हुर्किसकेका हुन्छन्, आफूले चाहिँ जीवनको एउटा अर्को फेजमा आइसकेको हुन्छौँ, त्यतिखेर चाहिँ झनै बढी मानसिक स्वास्थ्यलाई ध्यान दिनु आवश्यक हुन्छ। किनभने त्यतिखेर चाहिँ जीवनको उद्देश्य के हो त, प्रायोरिटी के हो त, के म गर्न चाहन्छु र के कुरामा चाहिँ मेरो शक्ति क्षय गर्न मन छैन भन्ने कुरा चाहिँ आफूले एकदम क्लियर गोल चाहिँ राख्नु पर्दो रहेछ। अघि जस्तै फेरि डिक्लटरिङ भने होइन, त्यो काटछाँट गर्नु पर्दो रहेछ। र आफ्नो जब तपाईँले आफ्नो लिस्ट बनाउनुहुन्छ, मलाई त डायरी लेख्नु मन लाग्छ, जहिले पनि लेखिरहेको हुन्छु, तर तपाईँहरूले पनि लेख्ने गर्नुभएको छैन भने चाहिँ कतै लेख्ने गर्नुहोस्, के के चाहिँ गर्न चाहनुहुन्छ तपाईँ जीवनमा। भित्रबाट तपाईँ यदि आफू आफैसँग मात्र समय बिताउनुहुन्छ भने के कुरा गर्दा तपाईँलाई आनन्द लाग्छ, के कुरा तपाईँले गर्न बाँकी राख्नु भएको छ, सबैलाई टाइम दिँदा दिँदा आफूले गर्न चाहेको कुराहरू के के गरिसक्नु भएको छैन त्यो चाहिँ कतै लेख्नुहोस्। जब लेख्नुहुन्छ नि त्यसले चाहिँ साथ दिन्छ, ए मलाई पनि मैले आफूले गर्न चाहेको कुराहरूलाई पनि आफूलाई पनि समय दियो है भनेर उनीहरूले पनि तपाईँलाई त्यो कुरा पुरा गर्नको लागि चाहिँ साथ दिएर आउँछ। र युनिभर्सले नै जब हामीले कहिले कुनै चाहन्छौँ नि सच्चा हृदयपनदेखि, भगवान्ले पनि त आँटमा पुऱ्याउँछु भनेर आउँछ। र ती कुराहरूलाई जब हामीले प्रायोरिटी बनाएर लेख्छौँ नि, अरू कुरामा चाहिँ हामीले समय खर्च गरिरहनको सट्टा चाहिँ त्यसमा फोकस पाइन्छ र जहाँ चाहिँ हाम्रो गर्न इच्छा बसेको हुन्छ त्यतैपट्टि हाम्रो एनर्जी पनि लाग्छ, त्यतै त्यो भाग्यले पनि साथ दिँदै जान्छ र त्यो गर्नुपर्छ भने जस्तो लाग्छ। जब त्यो कामहरू गर्न चाहन्छौँ, थुप्रै अगाडिदेखि थाँती राखेको कुराहरू गर्न थाल्छौँ, त्यसले हाम्रो मानसिक स्वास्थ्यलाई चाहिँ अझ बढी ऊर्जा दिन्छ, केही कुरा गर्नलाई चाहिँ जीवनमा उत्साह दिन्छ, उमङ्ग दिन्छ र त्यसले चाहिँ स्वास्थ्यलाई पनि एकदम राम्रो बनाउँछ। र अर्को तेस्रो कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि, जब मैले नै भने भर्खर घुमेर आएँ, शरीर थाके पनि मन थाकेन, किनभने आफ्नाहरू भेट्दा, कुनै ठाउँमा जाँदा त्यो कुराहरूबाट सिकेको नयाँ कुराले चाहिँ, नयाँ उमङ्गले चाहिँ एउटा जीवनमा उत्साह थपिरहेको भन्ने नि, त्यो थपिरहेको कुरा, त्यो नयाँ कुरा लिइरहेको कुराले चाहिँ कहिलेकाहीँ हामीमा भित्र भइरहेको कति धेरै इन्फर्मेसनहरू हुन्छ, कति धेरै सम्बन्ध भेटिरहेको हुन्छौँ, यो सोसल मिडियामा त्यत्तिकै छ, सबै कुरा थुपार्दा थुपार्दा झन् नयाँ ठाउँमा जाँदा नयाँ मान्छे भेट्दा त्यसबाट पनि थुपारेको कुराले चाहिँ कहिलेकाहीँ हाम्रो दिमाग यति धेरै भरिरहेको हुन्छ नि, तर ती भरिरहेको कुरालाई फेरि कहिलेकाहीँ बसेर फिल्टर गर्न आवश्यक हुन्छ, कहिलेकाहीँ बसेर छान्नु आवश्यक हुन्छ। जसरी अहिले घाममा बसिरहेको छु, घाममा बसेर चाहिँ कहिले त्यो बिस्कुन सुकाए जस्तो गरेर चाहिँ के के कुराले चाहिँ मलाई सन्चो भइरहेको छ, आनन्द भइरहेछ, विश्राम भइरहेछ भनेर ती हेर्नु राखेर आफूलाई काम नलाग्ने कुराहरूले चाहिँ त्योलाई बिस्कुनमा त्यो सुकाएको जस्तै गरेर त्यो काटछाट गर्नुपर्छ, केलाउनुपर्छ र नचाहिने कुराहरूलाई चाहिँ मनमा राखिरहँदा, दिमागमा राखिरहँदा त्यसले चाहिँ नमिठो भाव पलाइरहन्छ। किनभने भनिन्छ नि, एउटा कुहिएको आलु राख्दा चाहिँ बोरा नै बिग्रिन्छ भने जस्तै। त्यही भएर हाम्रो दिमाग भनेको कुरा त यस्तो सुन्दर ठाउँ हो। भगवान् बुद्धले भनेको क्लिन your mind भन्नुहुन्छ, किनभने त्यहाँ चाहिँ हामी दिनको पुरै समय त्यसैमा बिताउँछौँ, आफ्नो घर हो आफ्नो दिमागको भनेदेखि त्यो मनमा, त्यो विचारमा चाहिँ हामीले कुनै यदि कुभावना छन् भने, कसैले दिएका दुर्वचनहरू छन् भने, कसैले चित्त दुखाएका कुराहरू छन् अथवा नराम्रो भावहरू छन् भने त उनीहरूले त दिए एउटा ठाउँमा, तर राखिरहनु त हाम्रो गल्ती हो नि त, होइन? त्यो राखिरहनुको सट्टा हाम्रो यस्तो सुन्दर दिमागमा त्यो कुरा राख्नुको सट्टा चाहिँ यस्तो घाममा बसेर जस्तो एक कप चिया लिएर चाहिँ यसो हेरी हेर्नुहोस्, के कुराले चाहिँ मलाई पिरोलिरहेको छ, के कुराले मलाई दुःख दिइरहेछ, खुसी दिइरहेको छैन भने चाहिँ ती कुराहरूलाई चाहिँ let go, छोडिदिनुहोस्, फालिदिनुहोस् दिमागबाट। र फाल्नलाई चाहिँ भने जस्तो त कहाँ हुन्छ र, सजिलो छैन भन्नु होला, सजिलो छैन, तर के गर्न सकिन्छ जब हामी कन्सियस भएर साँच्चीकै सोचेर चाहिँ त्यो कुरालाई चाहिँ अब यो मलाई यसले फरक पार्दैन, मेरो जीवन यस्तो धेरै के भन्छ बहुमूल्य छ कि एकचोटि पाएको लाइफ यस्तो ब्युटिफुल छ कि त्यस्तो कुराले मलाई आफूलाई दुखाइरहन्न, राखिरहन्न, मेरो यस्तो सुन्दर दिमागमा त्यो कुरालाई ठाउँ दिन्न भनेर जब तपाईँले भन्नुहुन्छ नि, तपाईँले भनेको कुरा तपाईँको मनले सुन्छ र त्यो कुरा त्यसबाट हट्छ। हट्दैन भने कहिलेकाहीँ एउटा कागजमा लेख्नुहोस्, त्यो कागज फालिदिनुहोस्, होइन, भनेपछि it's out of your mind. एकैचोटि हुँदैन, त्यो एउटा नियमितताले गर्दै गएपछि प्र्याक्टिसले हुँदै जाने कुराहरू। तर एउटै भन्न चाहेँ कि काटछाँटको आवश्यकता छ, चाहे त्यो सम्बन्धहरूमा किन नहोस्। सम्बन्धहरू भनेर चाहिँ एकैचोटि आउट मात्र होइन, काटछाँट भनेर कटौती नै भन्दा पनि उनीहरूलाई चाहिँ जस्तो छन् उनीहरूलाई त्यस्तै हुन दिनुहोस्, तर तपाईँ आफ्नो त आफ्नो केयर गर्न सक्नुहुन्छ नि। र त्यताबाट त्यस्ता टक्सिक सम्बन्धहरू छन् त्यसबाट अलि स्टेप हुनु, आफ्नो बाटोमा हिँड्नु, आफ्नो ठाउँमा लाग्नुहोस्, आफू जे कुरालाई आनन्द दिन्छ त्यो गर्नुहोस्। भावनाहरूले त्यस्तो कुराहरूले तपाईँलाई बिजाइरहेका छ भने त्यो कुराहरूलाई केलाएर घाममा एकछिन बसेर आफूसँग बसेर केलाएर तीहरूलाई चाहिँ जान दिनुहोस्। र कहिलेकाहीँ चाहिँ हामीले जब कोही मान्छेले चित्त दुखाएको छन् भने पनि उनीहरूलाई लिएर मनमा लिइरहँदा चाहिँ झन् त्यो मान्छेहरूलाई प्रशय दिएर राखिरहे जस्तो हुन्छ। त्यसको सट्टा के गर्नुहोस् भने बिचरा उनीहरूले त्यति मात्र भने, त्यति मात्र दिन सके, त्यही दुर्वचन मात्र भने अथवा त्यस्तो भावना भने नि उनीहरूसँग त्यही मात्र थियो त के दिन्छन् भनेर जब तपाईँले उनीहरूलाई एक किसिमको क्षमा दिनुहुन्छ नि, फर्गिभ गर्नुहुन्छ र let go गर्नुहुन्छ नि, त्यसले तपाईँलाई नै आनन्द दिन्छ। जहिले पनि दिँदा आनन्द आउँछ र दिन सक्नुहोस्, केही नभए त क्षमा पनि फर्गिभ पनि गर्न सकिन्छ हामीले। भयो उनीहरूले त्यही दिए म त त्यो गर्नु छैन भनेर हामीले हरेक कुरा चाहिँ आफ्नो लागि के राम्रो हुन्छ नराम्रो हुन्छ भने त्यसको एउटा निर्क्योल गर्न सक्ने, त्यसको डिसिजन गर्न सक्ने चाहिँ तपाईँ बाहेक कोही पनि हुँदैन आफ्नो जीवनको लागि। तपाईँ आफ्नै आफ्नो जीवनको पाइलट, आफ्नो जीवनको ड्राइभर तपाईँ आफै हो भनेदेखि आफूलाई के कुराले आनन्द हुन्छ, के कुराले सुख हुन्छ, के कुराले स्वाद भरिन्छ, के कुराले प्राण भरिन्छ जीवनमा, त्यो कुराहरू चाहिँ बसेर केलाउनै पर्छ। तर हामी धेरैमा के गरिरहेको हुन्छौँ नि, मलाई फलानाले यस्तो गर्दैन, यस्तोले गर्दैन, मेरो लोग्नेले गर्दैन, स्वास्नीले गर्दैन, छोराछोरीले गरेनन्, बाबुआमाले गरेनन्, सास ससुराले गरेनन्, कामको मान्छेले गरेनन्, यति धेरैलाई औँलाइरहेको हुन्छौँ। र त्यसले गर्दा तिनीहरू अरू मान्छेहरूलाई चाहिँ हामीले ल्याएर हाम्रो मन नमिठो पारिरहेको हुन्छ, अमिलो पारिरहेको हुन्छौँ भनेदेखि त्यसको सट्टा चाहिँ सबैलाई छाडिदिनुहोस्, आफू आफूसँग त बसेर हेर्नुहोस्, तपाईँले आफूलाई कति टाइम दिइरहनु भएको छ त, आफ्नो मनको कुरा कतिचोटि सुन्नु भएको छ त, तपाईँ आफैसँग बसेर एक कप चिया खानु भएको छ, आफ्नो मनको रहरहरू सुन्नु भएको छ, आफ्नो मनमा भएका त्यो नमिठा भावनाहरू हेरिहेर्नु भएको छ। जब तपाईँले त्यसलाई हेर्नुहुन्छ नि र काटछाँट गर्नुहुन्छ नि, नचाहिने कुरा छ जब फाल्नुहुन्छ, चाहिने कुरा छ राख्नुहुन्छ भने तपाईँको जीवन सर्टेड बन्दै जान्छ, त्यसमा खुसियाली भरिँदै जान्छ। जब तर हामी यस्तो स्पेसै दिया हुँदैन, यस्तो खचाखच गरेर के गर्नु पर्थ्यो, यस्तो गर्यो उसो गर्यो भने अरूलाई राखिरहेको हुन्छौँ दिमागमा। त्यसको सट्टा सबै कुरा छाडेर घाममा बस्दा एकछिन सुकाइ हेर्नुहोस्, आफ्नो भावनाहरूलाई सुकाइ हेर्नुहोस्। म पनि घुमेर आएँ, कतिहरू भेटेँ, सम्बन्धहरूसँग भेटेँ, मान्छेहरू भेटेँ, साथहरू भेटेँ, पुराना मेमोरी भएको ठाउँमा घुमेर आएँ। त्यहाँ गर्दा चाहिँ मलाई फेरि फेरि जानु छ नै भन्ने होइन, तर एकचोटि जाँदा जुन आनन्द आयो नि त्यो ठाउँलाई धन्यवाद दिएर आएँ, किनभने यो सबै अनुभवहरूले जहाँसम्म म आज छु त्यो बनाउनलाई सहयोग गर्यो। त्यो ठाउँहरूलाई धन्यवाद दिएँ, ती मान्छेहरूलाई धन्यवाद दिएर हरेकचोटि भेटी नै रहनु पर्दैन, कोही कोही मान्छे जीवनमा एकचोटि भेटे पनि काफी हुन्छ, तर त्यो सम्झनाहरू रहिरहन्छ र ती साथहरूलाई भेट्दा, ती ठाउँहरूलाई भेट्दा, ती सबैबाट सिकेका जानेका कुराहरूलाई अहोभावले जब तपाईँले छोड्दै जानुहुन्छ नि, एक किसिमले क्लोजर गर्दै आउनुहुन्छ नि, तपाईँको जीवनमा चाहिँ अरू खाली समयहरू बन्छन्, अरू स्पेसहरू बन्छन् र त्यो स्पेसमा चाहिँ आफू थ्याङ्कफुल हुने धेरै कुराहरू हुन्छ। र आज आएर यो दिनमा नोभेम्बर महिना बाहिर घाममा बसेर एक कप चिया, एक सिप बाँकी छ, यति चिया खाएर यहाँहरूसँगै बसिरहँदा के भन्न चाहन्छु भनेदेखि जब हामीले शारीरिक स्वास्थ्यको कुरा गर्छौँ, शरीर भनेको त एउटा टिभी हो भनेदेखि मन भनेको, मानसिक स्वास्थ्य भनेको रिमोट हो। हामीले जसरी त्यो रिमोट चलाउँछौँ नि त्यस्तै गरी हाम्रो शरीर चलिरहेको हुन्छ। यदि हाम्रो मानसिक स्वास्थ्य सुन्दर छ भनेदेखि, स्वस्थ छ भने शरीर पनि एकदम स्वस्थ हुन्छ। तर हामीले मनमा विकारहरू गरिरहेको हुन्छौँ, धेरै कुरा राखिरहेको हुन्छौँ र त्यसको असर, त्यो क्लटर चाहिँ शरीरमा परिरहेको हुन्छ। त्यसले गर्दा सबैभन्दा पहिला आफूसँग समय बिताउनुहोस्, आफूलाई सोधी हेर्नुहोस्, आफ्नो साथी हेर्नुहोस्, आफ्नो साथी बनी हेर्नुहोस्, के भइरहेछ त, के कुराले चाहिँ तपाईँलाई नेगेटिभ मात्र भन्ने पोजिटिभ पनि के को कुराको लागि तपाईँ अहोभावले भरेको छ, आभारी हुनुहुन्छ, त्यो पनि हेर्नुहोस्। त्यो एकदम मल्टिप्लाई हुँदै जान्छ र के कुराले दुखिरहेछ, के कुराले बिजाइरहेछ त्यो हेर्नुहोस् र त्यो कुरालाई चाहिँ काँडा त हामीलाई काँडाले घोच्यो भने त्यो काँडा राखिरहने नि, ओहो त्यसले दुखेको थियो भने त्यो काँडा फाल्ने काम गर्नुपर्छ नि र त्यो काँडा झिकेर फाल्नुहोस्। कहिलेकाहीँ सम्बन्धका काँडाहरू हुन्छन्, वचनका काँडाहरू हुन्छन्, कुनै मेमोरीको कुनै पुराना स्मृतिका काँडाहरू हुन्छन्, तिनीहरूलाई झिकेर फाल्ने गर्नुहोस्, जीवन हलुको हुन्छ। र यति मात्र नभई जब तपाईँ आफू त्यसले भर्नुहुन्छ, आफू अहोभावले भरिनुहुन्छ, आफू स्वस्थ हुनुहुन्छ नि, त्यो कुरा चाहिँ आफ्नाहरूलाई पनि त्यो बाँड्न चाहनुहुन्छ। त्यस्तै गरी मैले पनि आफ्नै अनुभवका कुराहरू यहाँहरूसँग बाँडेको छु। एउटा त्यो पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी मात्र नभइकन, त्यसको प्रोफेसर मात्र नभइकन म हरेक दिन आफूले जीवन अनुभव गर्ने एउटा साधारण मान्छे, आमा भएर पनि यो कुराहरू यहाँहरूलाई सेयर गरिरहेको छु। र जब हामी आफूले सिकेका कुरा, व्यवहारमा अवलम्बन गरेका कुराहरू आफ्ना परिवारलाई नै भन्न थाल्छौँ नि, म मेरो छोराहरूको, मेरो आफ्नो सम्बन्धको, आफ्नो साथीहरूको सबैको लागि पनि मानसिक स्वास्थ्यको बारेमा चाहिँ कुरा गर्नुपर्छ, तिमीहरूले कस्तो भइरहेछ बताउनुपर्छ भनेर जुन कुरा भन्दै आएको आज यो 77औँ दिन भएछ नि, आज पनि त्यही नै कुरा यहाँहरूसँग सेयर गरेँ। र यो घाममा बसेर आफूलाई सुकाइरहँदा चाहिँ शरीर मात्र त्यो आनन्दले घाममा सेकाएको होइन कि आफूलाई पनि के कुराले सुख भएको छ र के कुराले दुःख भएको छ त्यो कुराहरू आफ्नो आफै डाक्टर बनेर हेर्ने एउटा रमाइलो एउटा क्रिया हो भन्छु। र त्यो गर्दा यहाँहरूले पनि आफ्नो आफूसँग समय दिनुहोला र यहाँसम्म जसरी मसँग यत्रो दिनसम्म साथ दिँदै आउनुभयो, आफूले पनि आफ्नो जीवनमा आफ्नो नजिककाहरूसँग, परिवारसँग बसेर चाहिँ के भइरहेछ त उनीहरूलाई हेर्दा त सबै ठिकै देखिन्छ, सन्चै देखिन्छ, डाक्टरमा भिजिट गरेको छैन, डाक्टर नै जानु परेको छैन, हस्पिटल भर्ना गर्नु परेको छैन, तर त्यसबाहेक मन त ठिकै छ भनेर त्यो चाहिँ सोध्ने गर्नुहोस् है। र आजको यो दिनमा पनि आएर यहाँहरूलाई फेरि पनि एकचोटि thank you भन्दै यहाँसम्मको जर्नीमा साथ दिँदै आउनुभएकोमा र यही सानातिना कुरा सुन्दै आउनुभएकोमा जुन आभार व्यक्त गर्दै आउने दिनहरू, आउने 20 दिन पनि यहाँहरू सँगै आउनेछ र यहाँहरू पनि सँगै आउनुहोला र आफ्नो र आफ्नो परिवारजनहरूको, साथीभाइहरूको सबैको मानसिक स्वास्थ्यको बारेमा चाहिँ नजर राख्नुहोला र त्यसको लागि केले बेटर हुन्छ त्यसको लागि चाहिँ अगाडि आफ्नो स्टेप पनि सार्नुहोला है त। Thank you so much.